त्यहाँ सानो साँघुरो ठाउँ हुन्छ, सबै सबै टिक्दैनन्। त्यसैले हामीले सफलता प्राप्त गर्नु ठुलो कुरा होइन। केही वर्षलाई चम्केको थियो फल्लो भन्ने खालले होइन, त्यो सधैँलाई चम्किने गरी जानुपर्छ। हामी भनेको हिरा हो, सधैँ चम्किराख्नुपर्छ मित्रहरू। त्यसैले हिरा जस्तै बन्नुपर्छ। एउटा हिरा बन्नको लागि उसले अत्याधिक राप र ताप सहनुपर्छ, अत्याधिक राप र ताप सहँदै ऊ अगाडि बढ्ने हो। त्यसैले अत्याधिक तुलना गर्न चाहिँ आजैबाट छोडिदिउँ। अनावश्यक डरलाई चुनौती दिनुहोस्। वास्तविकता भन्दा बढी डर हुने भएको हुनाले वास्तविकता हो कि होइन त्यो कुरालाई ख्याल गर्नुहोस्। आज जति पनि डर र चुनौती भनेको नदेखेका कुरामा हामी डर मान्ने गर्छौँ, पीडा भोग्ने मान्ने गर्छौँ, नदेख्ने कुरामा धेरै आशा गर्छौँ, नहुने कुरामा। कारण यही हो, तपाईँलाई यदि डर छ भने त्यो अनावश्यक कुरा अथवा नहुने कुरामा हामीले त्यो डर मानिराखेका हुन्छौँ। हामीलाई अदृश्य कुरामा, नदेखेको कुरामा बढी डर हुन्छ। रोग हुन्छ नि, रोग यस्तो लाग्छ कि भन्ने डर हुन्छ, मलाई भोलि नराम्रो भन्छन् कि भन्ने डर हुन्छ। त्यसैले नदेखिएका कुरामा अथवा विश्वास नहुने कुरामा हामी बढी डर मानिराखेका हुन्छौँ। त्यसलाई चाहिँ जसरी हुन्छ त्यसलाई छोड्नुपर्छ मित्रहरू। त्यसै गरी हाँस्ने बानी बसाल्ने कुराहरू त छँदैछ। र अर्को कुरा छ, कृतज्ञ हुनुहोस्। कृतज्ञतामा अभ्यास गर्नुहोस् जहिले पनि। जीवनका साना तिना खुसीमा पनि आफूलाई मूल्य दिने बानी बसाल्नुहोस्। बिहान उठ्दै गर्दाखेरि प्रत्येक दिन बिहान नयाँ तरिकाले जन्म लिइराखेका हुन्छौँ, नयाँ जीवन जिइराखेका हुन्छौँ। यो संसारमा हामी यस्तो ठाउँबाट बचेर आएका हुन्छौँ। त्यो संसारको 98% मान्छेहरू ओछ्यानमै मरिराखेका हुन्छन्, 2% मान्छेहरू दुर्घटना र हिँड्दा हिँड्दै मरेका हुन्छन्। कुरा यहाँ छ हेर्नुहोस्। त्यसैले त्यो 98%बाट हामी बचेर आएको मान्छे हो, यो कुरा बुझ्नुपर्छ। हरेक सेकेन्डमा दुईवटा मान्छे मर्दा रहेछन् हेर्नुहोस् भने हामी पनि 2 सेकेन्डभित्र कुन दिन पर्ने त्यो थाहा छैन। त्यसैले जहिले पनि कृतज्ञ हुनुहोस्, भगवानप्रति नतमस्तक भएर कृतज्ञ व्यक्त गर्नुहोस्, आफ्नो आमा बुवाप्रति कृतज्ञ हुनुहोस्। यो प्रकृति, यो संसार, यो दुनियाँ, यो ब्रह्माण्डप्रति कृतज्ञ हुनुहोस्। आज म तपाईँहरूकै कारणले म यसरी खुसी हुन पाएको छु भन्ने कुरा कृतज्ञ हुनुहोस्, धन्यवाद दिनुहोस्। हर कुरामा आफूलाई खुसी व्यक्त गर्नुहोस्, मूल्य दिनुहोस्। बाँच्नुको सेकेन्ड सेकेन्डको मूल्य पनि छ भन्ने बुझ्नुहोस्। आवश्यक पर्दा साझा गर्नुहोस्, साथी वा आफन्तसँग कुरा गर्दा हल्का हुन्छ। त्यसैले पीडा भएका कुराहरू साथीभाइहरूसँग बाँड्नुहोस्। कहिलेकाहीँ हामी हिँड्दै गर्दा, उकालो चढ्दै गर्दाखेरि कतै बिसाउनीमा बस्दाको मजा बेग्लै हुन्छ नि मित्रहरू। उसै साथीभाइहरूलाई बाँड्दै जानुभयो भने अवश्य पनि हल्का भइदिन्छ। चिन्ता हटाउनको लागि मैले तपाईँहरूसँग आज भन्दैछु, पीडा हटाउनको लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू बाँड्दैछु। पक्कै पनि कापी र कलम लिनु भएर पक्कै पनि लेख्दै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। अत्याधिक सोच अथवा ओभर थिङ्किङका कुराहरू एकदम कम गर्नुहोस्। सोच्ने कुरा ठिक्कको सोचौँ, बढी सोचेर काम छैन। के हुन्छ भन्दा पनि के गर्न सक्छु त्यो कुरालाई चाहिँ सोच्नुहोस्। अब के हुन्छ है भन्दा पनि म के गर्न सक्छु त, मेरो क्षमताले भ्याएसम्म मात्रै म गर्न सक्छु भन्ने सोच चाहिँ राख्न जरुरी छ मित्रहरू। त्यसैले अत्याधिक सोच, कस्तो खालको सोच सोच्ने त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसै गरी सकारात्मक पुस्तकहरू पढ्नुहोस्। विभिन्न पुस्तकहरू हुन्छ, विभिन्न पुस्तकहरू पढ्दाखेरि मनलाई प्रेरित बनाउँछ। जस्तै मैले तपाईँहरूसँग देखाइराखेका पुस्तकहरू यहाँ छन्। हरेक बेला पुस्तकहरू पढ्ने बानीको विकास गर्नुहोस्। कतिपय पुस्तकले तपाईँका मनहरूमा हलुका महसुस गर्छ। पुस्तक पढ्ने बानी र लेख्ने बानीले आफूलाई रिफ्रेस बनाउँछ। पढ्ने बानीको विकास गर्नुहोस्। उत्प्रेरणाका कुराहरू सुन्नुहोस्। आफूभन्दा अगाडिका मान्छेहरूसँग बस्नुहोस्। दुःख के हो, पीडा के हो, हामीले गर्नुपर्ने के, अब गर्नुपर्ने कुरा के रहन्छ, यो कुरा जानिराख्नुहोस्। सङ्गीत वा कला प्रयोग गर्नुहोस्। हरेक ठाउँमा मन शान्त पार्ने उपाय खोज्नुहोस्। चिन्ता हुन्छ नि, पीडा हुन्छ नि, त्यो बेला आनन्दले गीत बजाएर आफूलाई मनपर्ने गीतमा नाच्नुहोस्, रमाइलो गर्नुहोस्। लोकदोहोरी हुन सक्छ, हिजो फिल्मका गीतहरू हुन सक्छन्, आधुनिक गीतहरू हुन सक्छन्।
र्याप गीतहरू हुन सक्छन्, पप गीतहरू हुन सक्छन्। आफूलाई मनपर्ने गीतबाट आफूलाई आनन्द लिनुहोस्। यो संसारमा जति पनि अरबपति मान्छेहरूले अरबौं पैसा लिएर गएका हुँदैनन्। एउटा कथा तपाईँहरूलाई मैले जोड्दैछु। एकजना निकै बजारका धनाढ्य मान्छे रहेछन्। उनले धेरै पैसा कमाए। उमेर बढ्दै जाँदा उनको उमेर बुढो हुँदै थियो। त्यो समयसम्म उनले आफूलाई कमाउने कुरामा मात्रै ध्यान दिए। उनले आफ्नो जीवनलाई कहिले पनि वास्ता गरेनन्। जब जब बुढेसकाल लाग्यो त्यो कमाएको पैसा खर्च गर्न पाएनन्। खर्च गर्न नपाइसकेपछि उनले थुप्रै सहयोगी संस्था मार्फत उनले सहयोग गरे र अन्तमा उनी मर्ने दिन आयो। मर्ने दिन आउँदै गर्दा उनका छोराहरूलाई, उनका आफन्तलाई भनेका रहेछन् कि मलाई बजारभरि घुमाउनु र मेरो हात चाहिँ बाहिर खाली हात बनाएर लैजानु भनेर उनले भनेका रहेछन्, हात देखाएर। त्यसपछि उनी मरे। मरिसकेपछि मरेको दिन उनले खाली हात लिएर गएको कुराहरू बजारभरि हल्ला फैलियो। त्यसपछि जति पैसा कमाए पनि खाली हात त जानुपर्ने रहेछ भनेर त्यो सन्देश उनले दिएका थिए। त्यसैले जहिले पनि ओभर थिङ्किङका कुरालाई एकदम ध्यान दिनुहोस्, सकारात्मक कुराहरू पढ्नुहोस्, आफ्नो नियन्त्रण बाहिरका कुराहरूलाई छोड्नुहोस्। तपाईँको नियन्त्रणभन्दा बाहिर छ भने छोडिदिनुहोस्, असम्भव कुरामा नअट्किनुहोस्। मैले तपाईँलाई थोरै कुरा भन्छु। कतै खोलामा सानो बाढी हुँदा मजाले तर्न सकिन्छ। जब खोला माथिबाट धेरै बाढी बनेर आयो भने तपाईँले तर्न नसक्ने अवस्था आयो भने के गर्नुहुन्छ होला? त्यहाँबाट त हामी पछि हट्नु पर्ला नि। हो, त्यसैले आफ्नो नियन्त्रण बाहिरका कुराहरू छोडिदिउँ, अत्याधिक नसोचौँ, असम्भव कुरामा हामी अट्किनु पनि हुँदैन। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। सामाजिक सेवामा लाग्नुहोस् जहिले पनि। सामाजिक सेवामा जब लागिन्छ नि, पीर र चिन्ता हट्छ। हेर्नुहोस्, दुखी पीडितहरू देखिनुहुन्छ, ठाउँ ठाउँमा पुग्दा मजा बेग्लै हुन्छ। हेर्नुहोस्, आफूलाई साँच्चीकै यस्तो भान हुन्छ, आफूभन्दा कति कैयौँ गरिब मान्छेहरू छन् भन्ने कुरा पनि बुझ्नुपर्छ। हामी खाली खुट्टा हामीभन्दा हिँड्ने मान्छेहरू पनि छन्, उनलाई साँझ बिहान खाना नपुग्ने मान्छेहरू पनि छन् भन्ने बुझ्नुपर्छ। त्यसैले उन्नति प्रगतिका लागि सकारात्मक सोच्न जरुरी छ, पीडा देख्न जरुरी छ, तर सन्तुष्ट यस्तो हुनुहोस् कि सकारात्मक सन्तुष्ट नहुनुहोस्, हुनुहोस्। र आफूलाई यस्तो खालको असन्तुष्ट पनि नहुनुहोस् कि आफूलाई हानि गर्ने असन्तुष्ट पनि नहोस्। असन्तुष्ट हुनुपर्छ, कमाउनुपर्छ, नकमाएर के खान्छस् त भन्ने पनि आउला, तर खासमा त्यसो होइन। आफूलाई हुने गरी कतिसम्म हुन सक्छ त्यो कुरा चाहिँ एकदमै ध्यान दिन सक्नुपर्छ। अरूलाई मद्दत गर्दा आफ्नो पीडा पनि हल्का हुने भएको हुनाले त्यो पीडा चिन्ताबाट पनि यसरी हट्न सकिन्छ। त्यसै गरी आफूलाई समय दिनुहोस्, आराम यात्रा र प्रकृतिसँग बिताउनुहोस् है। हामीले आफूलाई कहिले पनि समय दिएनौँ। मेरो बुवाको लागि, मेरो आमाको लागि, मेरो छोराछोरीको लागि, मेरो बहिनीको लागि, यो समाजको लागि, यो देश र जनताको लागि भन्दै हिँड्दा आज कैयौँ व्यक्तिका समयहरू त्यत्तिकै बितेका छन्। कैयौँ व्यक्तिहरूले आफूलाई पछुताइरहेका छन्। कम्तीमा पनि आफूलाई रिल्याक्स हुने गरी जानुहोस् न, आराम गर्नुहोस्, यात्रा गर्नुहोस्, घुम्न जानुहोस्, प्रकृतिसँग रमाउनुहोस्, प्रणालीका विकट विकट एरियामा जानुहोस्, फोटो लिनुहोस्, भिडियो गर्नुहोस् होइन। विभिन्न धार्मिक स्थलहरू छन् नेपालका, कैयौँ ठाउँमा छन्। प्युठानको स्वर्गद्वारी हुन सक्छ, दाङको बराह क्षेत्र हुन सक्छ, रोल्पाको जलधरा क्षेत्र हुन सक्छ, सल्यानका खैराबाङ हुन सक्छन्, शङ्खमूल हुन सक्छ, बाँके नेपालगञ्जको बागेश्वरी मन्दिर हुन सक्छ, काठमाडौँ भक्तपुरका महाकाली थानहरू हुन सक्छन्, महालक्ष्मी थानहरू हुन सक्छन्, गणेश थान हुन सक्छन्, दोलखा भीमसेन हुन सक्छ। थुप्रै यस्ता धार्मिक स्थलहरूमा पनि घुम्न सकिन्छ। त्यसैले हरेक क्षेत्रमा घुम्दै गर्दा आफूलाई आनन्द हुन्छ। यो प्रकृतिले दिएको प्रकृतिका कुराहरू थुप्रै ठाउँमा घुमेर जान सकिन्छ। हामी जहिले पनि एउटै कुरामा पनि भन्दा बाहिर जाँदा मजा पनि बेग्लै हुन्छ। पीडा बिर्सिन्छ मान्छेले, पीडाबाट टाढा भइन्छ। यसो गरौँ न, आफूलाई समय दिन सक्नुपर्छ। आफूलाई जबसम्म हामीले समय दिएनौँ कहिले पनि हामी केही गर्न सक्दैनौँ। यो पनि बित्छ भन्ने सोचमा राख्नुहोस्। हरेक कुरा यसका भी अन्त्य हो जाएगा। हिन्दीमा एउटा भनाइ छ क्या, हरेक कुराको पनि अन्त्य छ, अवश्य छ, हरेक कुराको अन्त्य छ। यो पृथ्वीको पनि एउटा आयु छ। यो संसारमा जुनसुकै व्यक्तिको पनि आयु छ।
तपाईँको आयु छ, मेरो आयु छ, होइन? हिजो हेर्नुहोस् त, म फुच्चे थिएँ, मेरो आज उमेर गयो। हरेक कुराको आयु छ, एउटा पेनको पनि आयु छ। यो पेनभित्रको मसी सकियो भने सक्यो कि। त्यसैले हरेक कुराको आयु छ, यसको भी अन्त्य हो जाएको अथवा यसको पनि बित्छ भन्ने चाहिँ बुझ्नुहोस्। कठिन समय पनि स्थायी हुँदैन। कैयौँ ठाउँमा पीडा भइराखेको बेला साँच्चै कहिले बित्ला भनेर आत्तिन्छौँ, त्यसो होइन, एक दिन अवश्य पनि अन्त्य हुन्छ। विश्वास र आस्था राख्नुहोस्। विश्वास र आस्थाले मान्छेलाई पीडाबाट कम गर्छ, हेर्नुहोस्, चिन्ताबाट कम गर्छ। त्यसो भएको हुनाले ईश्वरप्रति, धर्म वा आध्यात्मिक शक्तिमा भरोसा राख्नुहोस्। हामीले कुल देवताको जय होस् भन्छौँ, कुलदेवाले रक्षा गरून् भन्छौँ, भगवानले मलाई रक्षा गरून् भन्छौँ, प्रभु येशूले मलाई रक्षा गरून् भन्छौँ नि, कारण यही। त्यसैले जबसम्म विश्वास र आस्था गर्यौँ भने आफ्नो जीवन अवश्य चिन्तित रहँदैन। हेर्नुहोस् त, कुरा गर्दा गर्दै 1 घन्टा 10 मिनट भइसकेको छ। 1 घन्टा भनेको अब पालो रहेको छ तपाईँको कमेन्ट सेसनको। मैले अवश्य पनि तपाईँको कमेन्ट पढ्नको लागि आतुर भइसकेको छु मित्रहरू। आशा छ कसले कमेन्ट गर्नुभएको छ, यो कमेन्ट पढ्नका लागि मैले सबैभन्दा पहिले युट्युबमा आएका कमेन्टहरू पढ्दैछु। वकिल मगर मोटिभेसन नेपाल मार्फत विश्वका कुना कुनासम्म मलाई हेरिराख्नु भएको छ। तपाईँको अमूल्य सल्लाह सुझावको पनि अपेक्षा गरेको छु। जसरी हामीलाई यसरी अगाडि बढाइराख्ने, जसरी सकारात्मक सन्देशको अभियान चलाउनका लागि ऊर्जा दिइराख्ने Ram workshop and recondition house Madiri Khola Rolpa लिबाङका मित्र राम केसीजीले धेरै धेरै धन्यवाद त पक्कै पनि दिनैपर्छ हामीले। जसरी हामीलाई सपोर्ट गरिराख्नु भएको छ उहाँले, उहाँको सधैँ जय होस् भन्न चाहन्छु। अझ धेरै जय त तपाईँहरूको होस्, जसले मलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सङ्गीता मगरजीले लेख्नुहुन्छ, हेलो हजुर, लाइक डन भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद सङ्गीताजी, तपाईँको जय होस्। हेलो सर भन्नुभएको छ, हेलो सर नमस्कार भन्नुभएको छ, एकदमै नमस्कार छ। त्यसै गरी एनजीमा लामो शेर्पा भन्नुभएको छ, सही है भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद तपाईँको। मैले युट्युबमा आएका कमेन्टहरू पढ्दैछु है मित्रहरू। त्यसै गरी पुण्य सुवेदीजीले एकदमै यसो लभको चित्र पठाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पुण्य सुवेदीजी सही हो भन्नुभएको छ, तपाईँलाई धेरै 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 धन्यवाद। त्यसै गरी नारायण बस्नेतजीले सही है भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद। त्यसै गरी प्रेममान डङ्गोलजीले सही हो भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद मित्र। कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि लेखेको भए अझ राम्रो हुने थियो। सम्भवतया मेरो लाइफमा तपाईँ बसिराख्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसै गरी बस्नेत मेकर्सजीले लेख्नुहुन्छ, हेलो नमस्ते भन्नुभएको छ, एकदमै नमस्कार छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि सही हुनुहुन्छ होला मलाई लाग्छ, यो आइडीबाट भन्नुभएको छ। त्यसै गरी बस्नेत मेकरजीले वाचिङ फ्रम अमेरिका भन्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद सर। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, केयर गर्नुहोस् आफूलाई। अमेरिकाबाट हेर्दै हुनुहुन्छ, त्यहाँको बिहानको पक्कै पनि गुड मर्निङ छ तपाईँलाई। त्यहाँको समय भनेको बिहानको समय होला पक्कै पनि। बस्नेत मेकरजीले nice motivation, I'm your subscribers भन्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद। मेरो मेम्बर हुनुभएकोमा, मेरो परिवारमा थपिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मिना शाहजीले सही हो भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद म्याम। त्यसै गरी कल्पना थापाजीले सही भन्नुभयो भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद कल्पनाजी। त्यसै गरी सौरभ दुलालजीले सही हो भन्नुभएको छ। मैले युट्युबमा आएका केही कमेन्टहरू पढ्दैछु मित्रहरू, तपाईँहरूको नामहरू पनि भन्दैछु, तपाईँको च्यानलको नाम पनि भन्दैछु। त्यसपछि म युट्युबमा आएका कमेन्ट पछि म फेसबुकमा आएका कमेन्टहरू पनि पढ्नेछु मित्रहरू। त्यसै गरी सौरभ दुलालजीले सही हो भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद। त्यसै गरी बसन्त गड नो चाइल्डजीले लेख्नुहुन्छ, आज सुत्छु भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद। तपाईँ पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। भीमकुमारी राईजीले सही हो भन्नुभएको छ, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नरेश जङ शाहीजीले नमस्ते सर भन्नुभएको छ, एकदमै नमस्कार छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नरेश जङ शाहीजीले सही है भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद सर, तपाईँको जय होस्। बाँकी समय फेरि पनि मैले तपाईँहरूका कमेन्टहरू पढ्दैछु। तपाईँहरूको कमेन्ट पढ्नको लागि म यसरी जोडिराखेको छु, कसले कमेन्ट गरिराख्नु भएको छ पक्कै पनि कमेन्टमा तपाईँका कमेन्टहरू पढ्दै पढ्दै म तलसम्म पुगिसकेको छु। आशा छ एकदमै अञ्जली श्रेष्ठजीले सही हो भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद। त्यसै गरी जितबहादुर राईजीले भन्नुहुन्छ सही है भन्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद। त्यसै खगेन्द्र धमलाजीले लेख्नुहुन्छ सही हो भन्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद। लाइक दिनुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, कमेन्टमा कमेन्ट गरिदिनु होला, मनमा लागेका जिज्ञासाहरू त्यहाँ लेखिदिनु होला, नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। कम्तीमा पनि मेरो भिडियो प्रत्येक दिन बिहान 5:06 आउने गर्दछ। बिहानको समय विभिन्न प्रेरणादायी भिडियोहरू आउने गर्दछन्। प्रत्येक दिन यसरी आइरहँदा आजको यो श्रृङ्खला भनेको 200 भागमा हामी आइसकेका छौँ। यो सकारात्मक सन्देशको अभियानमा यो सामाजिक सञ्जाललाई जति सकिन्छ राम्रो बनाउने उद्देश्यका साथ तपाईँहरूसँग जोडिँदैछु मित्रहरू। पक्कै पनि तपाईँहरूले मिठा मिठा कुरा लेखिराख्नु भएको छ। त्यसै के केले लेख्नुहुन्छ, तल तल बेसीमा मैचाङ गैरी खेतमा धान फुल्यो भनेर कस्तो राम्रो कुरा लेख्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद सर। कहाँबाट हेर्दै हुनुहुन्छ? तल तल बेसीमा मैचाङ गैरी खेतमा धान फुल्यो भन्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो युट्युब सेसनमा अथवा युट्युबमा आएका केही कमेन्टहरू तपाईँहरूसँग मैले जोडेँ। पक्कै पनि मैले यसरी जोडिरहँदाखेरि आज मैले तपाईँले गर्नुभएका कमेन्टहरू पक्कै पनि यसरी जोडेँ। खगेन्द्र बहादुर खुलालजीले नमस्कार हजुर भन्नुभएको छ, एकदम नमस्कार छ। त्यसै गरी अर्को एउटा कमेन्ट पढ्दैछु। मैले तपाईँको कमेन्ट पढ्नको लागि म यसरी जोडिराखेको छु। अन्तिम अन्तिम कमेन्टमा हामी चरणमा आइपुगेका छौँ। सकारात्मक सन्देशको अभियानमा आज हामी यसरी जोडिरहँदाखेरि खड्ग बहादुर खुलालजीले भन्नुहुन्छ कि बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना छ हजुरलाई र हजुरको परिवारलाई भन्नुभएको छ। एकदमै नमन गरे सर, हजुर लगायत हजुरको परिवारलाई पनि मेरो तर्फबाट सोही कामना व्यक्त गर्दछु। बडा दशैंको धेरै धेरै शुभकामना। है, हामीलाई जसरी तपाईँले मलाई शुभकामना दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। जसरी हामीलाई हेरिराख्नु भएको छ युट्युब मार्फत विश्वका कुना कुनाबाट हेरिरहँदाखेरि आज मेरो युट्युब च्यानल मार्फत जसले मलाई हेरिदिनु भयो, सब्सक्राइब गर्नुभएको छैन भने कृपया वकिल मगर मोटिभेसन नेपालको युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिएर पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ।